र के गरेर हिँड त, एकछिन काम छ।
हजुर। बे मेरो आफ्नो यहाँ काम छ थुप्रै।
काम छ?
कहाँ जानुपर्ने हो?
हिँड हिँड, के काम छ के? बाउको काम यति पनि गर्न सक्दैन त।
के काम छ भने?
हिँड, त्यो हाम्रो पल्लो घरको छेउमा त्यो रामलाल छ नि, रामलाल।
त्यो रामलाल अङ्कल के भयो?
अँ, होइन, मरेको छैन क्या त्यो, अहिले जिउँदैछ क्या त्यो।
मऱ्यो क्या हो? अनि
त्यसको बुढी छ नि।
त्यसको बुढी? अँ अँ अँ
अँ, के त्यसको बुढी अहिले त्यो डेटिङमा बोलाएको छ के रत्न पार्कतिर। हिँड्न छिटो।
मलाई
अँ, होइन, मलाई बोलाएको छ, कहाँ तँलाई बोलाउनु? मलाई एकछिन हिँड्न, एकछिन मलाई हिँड, मलाई पुऱ्याइदिनु त्यहाँसम्म।
हजुर। दे आउँदा त आउँछ।
तँलाई बाइक चलाउन आउँछ होइन? मलाई पुऱ्याइदिनु त।
तपाईँलाई बोलाइरहेको छ त्यो आन्टीले?
अँ अँ, मलाई बोलाइरहेको छ कि।
दे बाउ, तपाईँ कहाँ मर्ने बेलामा हरियो काँक्रो भएर बसेको या तेरो मर्ने
ए, के भन्छ त? भर्खर मेरो उमेर कति भइरहेछ त्यो भन् तपाईँले। मेरो उमेर भएछ कति? भर्खर त्यो 57 58 भइरहेछ होइन? अनि त्यो 57 58 मान्छे मर्छ र त्यति हो
57 58 भनेको यहाँ हो त। अनि तपाईँलाई लाज सरम छैन यार, मर्ने बेलामा माको कस्तो बुढा भयो।
त? त जाने कि नजाने?
म तपाईँ जस्तो आवारा थोरै हेर्नु नि, यहाँ यत्रो घर बिल्डिङ बनाउनु छ, यत्रो जस्तो कस्तो आवारा जस्तो कुरा नगर्नु। तपाईँ जस्तो आवारा हो क्या म? यहाँ कमाउनु छ पैसा।
सुन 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 सुन, म तिम्रो पनि एउटा काम, त्यसको एउटा छोरी थियो नि, त्यो 18-19 वर्षको थियो कि छोरी त्यो, थाहा छ नि?
छोरी अँ अँ
त्यसलाई पनि म बोलाइदिन्छु नि त उसलाई भनेर। जाने हो?
जुत्ता लगाउनु पर्छ पर्दैन भाउ?
जुत्ता हिँड्न, त्यही खुट्टा खाली खुट्टा, खाली खुट्टा हो, चप्पलमा हिँड, चप्पल त्यसो भए त्यहाँ चप्पल छ ल।
त्यसको छोरी 18-19 वर्ष भइसक्यो।
ए, तिमीलाई थाहा छैन त नि तिमीलाई?
ए ठुलै भयो, म पनि त भर्खर 21 वर्ष त भयो होइन?
हो, ल ल, त्यसो सुन न सुन, त्यसो तालमेल मिल्यो भने नि होइन, बरु तँलाई बिहे नै गराइदिन्छु कि उसँग।
18 19। अँ अँ
अनि छोराको ससुराली छ भने होइन, टाइम टाइममा मलाई पनि जान आउन मिल्छ के।
अँ त्यो त मेरो पनि भेटघाट हुन्छ, तपाईँको पनि हुन्छ होइन?
हो, यसरी यसरी रत्न पार्क त्यता यताउति जानु परेन कि, त्यहाँ डाइरेक्टै उसको घरमा जाने, खाने, अनि मस्त भेटघाट गर्ने के, बुझ्यो?
ए फाइदै फाइदा हो त, हो त। त्यो कहाँ कहाँ बोलाएको छ भन्नु त, म त हिँडिहाल्ने अब त।
त्यो रत्न पार्क छ नि, रत्न पार्क हो, त्यसैको छेउमा के।
अँ रत्न पार्क भनेर त टाढा छ क्या हो?
होइन, टाढा छैन कि, यहीँबाट हिँड्न।
ए त्यो बोलाउनु न
डेटिङ सेटिङमा होइन, टाढा नजिक हेर्नु हुँदैन के, जानुपर्ने छ भने जानुपर्ने छ।
अँ
ल हिँड।
होइन होला, जाने र भनेको त्यस्तो बुढा त्यो रामलाल अङ्कलले के गर्दैन?
हँ? ए, त्यो मर्ने काल अब आइसकेको छ क्या त्यसको।
तपाईँ पनि त मर्ने बेला भयो। म ठिकै छ, तपाईँको कुरा
अरे बुझ्न के, अलि अलि मेरो ज्यानमा अलि हड्डी बचेको छ कि।
हड्डी
अँ, के मासु बचेछ के मेरो ज्यानमा अहिले।
हड्डीले थोरै काम हुन्छ र मासुले मतलब त्यो ठिकै छ। त्यो रामलाल अङ्कल भनेपछि हामी भेटेर के गर्ने हो त त्यहाँ गएर?
म भेट गर्छु होइन त, म उसलाई भनिदिन्छु, ऊ आफ्नो छोरीलाई पनि लिएर आउँछ, अनि तेरो बिहेको पनि कुराकानी मिलाइदिन्छु म, बुझेन?
अँ अँ धुमधामले गर्नुपर्छ ल।
ए, टेन्सन नले, पुरै रत्न पार्कै बुक गरिदेऊला तेरो लागि यार, तेरो बाउ छु नि यार।
नभए यस्तो हो क्या, त्यो मलाई त्यो रामलालको त्यो त काली काली छ फेरि अब मतलब यस्तो त्यो बिहे होइन, मैले भन्नु खोजेको सुन्नु न।
ए, के हुन्छ दाइजोमा एउटा, सुन्न सुन्न सुन्न, मेरो कुरा सुन्न ल।
हजुर
दाइजोमा एउटा बाइक पनि मगाइदिन्छु क्या, त्यो 220 बाइक हुन्छ नि, त्यो पनि मगाइदिन्छु क्या।
होइन, त्यो बाइक चलाएर के गर्ने हो र? म बुढी राम्रो त्यो बुढी त्यो मलाई मन परेको छ नि, तर एकचोटि मात्र भेटेर होइन अनि कुराकानी गरेर अर्कोचोटि नभेट्नेवाला सिस्टम मिलाउनु न, अर्कोचोटि नभेट्ने होला, अनुहार गत्लो छ नि त्यसको।
अँ।